चौथाइवालालाई राखी बाँध्न परराष्ट्र मन्त्री गइदिए, सम्बन्ध स्थापित गरिरहेछन् उनीहरूले। कि नेता हुन् कि यो चाहिँ झोले हुन् कि गफाष्टक हुन् कि के हो? 84को चुनाव छ, अब 20 अरब त छँदैछ, अब कमसेकम अर्को 20 अरब जम्मा गर्न पाए त पक्का पक्की हुन्छ 84को चुनाव। भुटानी बन्धु कम्पनी यसको नाउँ, किनभने भुटानी शरणार्थी काण्ड एउटा, गिरिबन्धु काण्ड दोस्रो, यो दुइटै चाहिँ मिल्दा भुटानी बन्धु भयो कि। बेचन झाले पोल्न त पोलेको छैन, नपोले पनि सबैलाई थाहा छ, देउवाको श्रीमती आरजु देउवा तानिन्छन्। यता चाहिँ तपाईँ गिरिबन्धु उठाउँ, केपी शर्मा ओली तानिन्छन्। अब त्यो बिचरा रमेशले के गर्ने? कि छोडेर भाग्नु पर्यो कि चुप लाएर हे गरेर बस्नु पर्यो। राजा ज्ञानेन्द्रसँग जति धैर्यता छ, देशप्रतिको विश्वास छ, देशप्रति डेडिकेसन, हेर्नुहोस् अरू भइदिए त्यत्रो प्रजातान्त्रिक देश, लोकतान्त्रिक देशको चाहिने मतलब के हो भने प्रधानमन्त्री भारतमा गए, यिनी गए, राजाको र प्रचण्ड कहिले पनि भेट भएको छैन, तर उसको माध्यमद्वारा सूचना आदान प्रदान भइरहेको। म त्यो राज संस्था तानाशाही सामन्ती राज संस्थालाई समाप्त गरेर गणतन्त्र ल्याउँछु भनेर पूर्ति गरिरहेको छ नि, त्यो कुरो पूर्ति गरेर नि उसले भेट्नै हुँदैन नि। तर पछि आपत पऱ्यो, विपद पऱ्यो, अब मतलब के भने म चाहिँ समाप्त हुने भए भनेपछि राजालाई गएर त ढोग्नै पर्छ उसले, त्यो समय आउँछ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
रमाइलो छ, रमाइलो।
रमाइलो। कारण के हो?
कारण के हो भने प्रधानमन्त्री पनि मतलब कहिलेकाहीँ उद्योगीको चाहिँ नि एडभोकेट हुन्छन्, अनि एउटा मन्त्रीले गरेको चाहिँ नि कानुन बमोजिमको कारबाहीलाई उल्टाउन खोज्छन्। एउटै मञ्चमा बसेर एउटै सरकारको मन्त्रीले एउटा बोल्छ, राज्य मन्त्रीले अर्को बोल्छ, के हो यो? रमाइलो भएन? यहाँ पनि रमाइलो के हुनु? त्यो भन्नु खोजेको के हो भने नि, यो प्राधिकरणको चाहिँ नि यो वार्षिक उत्सव के थियो कुनै, ऊर्जा मन्त्री दीपक, राज्य मन्त्री पूर्णबहादुर तामाङ, अब मुख्य चाहिँ नि मतलब के भने अतिथि पूर्णबहादुर भए, हुनलाई त केपी शर्मा ओलीलाई बोलाएको छन्, गएनछन्। अब जान त के जानु नि, अब कुलमानले बोलाएकोमा केपी शर्मा ओलीले किन जाने, फेरि अनसन्ठ बोल्दैनन्, त्यो पनि गाह्रो। दीपकलाई चाहिँ नि भनेर पठाएको छैन क्यारे,
ए भनेको कुलमान घिसिङले विद्युत प्राधिकरणको वार्षिक उत्सवमा बोलाउँदा प्रधानमन्त्री उपस्थित हुन सक्ने माहौल बनेन, कारण के हो भरत सर?
बनेन। र अब त्यो त उनी जान्नु। त्यसपछि ऊर्जा मन्त्री गयो क्या दीपक, अनि अर्को राज्य मन्त्री पनि गयो, ऊर्जा राज्य मन्त्री पनि गयो। अब तिनीहरू एउटै पार्टी हो कि हो त थाहा छैन मलाई वास्तवमा, होइन। अब तर के छ भने दुईटा सरकारको चाहिँ दुइटै प्रतिनिधि, एउटा मन्त्री एउटा राज्य मन्त्री, त दुईवटा भाषा बोले त्यहाँ। के भन्यो भने नि, यो उद्योगीको चाहिँ नि लाइन काट्नु भनेको गर्दन काट्नु बराबर हो
ओहो,
भनेर डेन्जर कुरा आयो नि,
उद्योगीको लाइन काट्नु भनेको
भनेको व्यक्तिको गर्दन काट्नु बराबर हो, किन त्यो मृत्यु हुन्छ। त उनले अनि त्यसैलाई सम्हाल्दा के भने त्यहाँ मान्छे काम गरिरहेछन्, श्रमिकहरू छन्, उद्योग चलिरहेका हुन्छ, अब त्यो ठ्याक्कै बन्द गर्ने त घाँटी गरे काटे जस्तो भयो, यसो गर्दा हो पनि जस्तो छ। तर के भन्यो भने अनि पछि यो त मतलब सजग गराउनु पऱ्यो, लिनु पऱ्यो, त्यसपछि मतलब कि स्पष्ट गर्न सोध्नु पऱ्यो, विधि छ नि, त्यो विधि अनुसार गर्नुपर्छ भन्न त कहिले पैसा नतिर्ने भयो नि। अब फेरि के छ भने 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ चाहिँ नि जनताको तिरेन भने लाइन काट्ने अधिकार छ, अनि उद्योगको अरबौँ रुपियाँ हुँदाखेरि लाइन काट्न नपाइने
जस्तो नेताहरूकै कुरा गर्दाखेरि पनि उहाँहरूको जुन द्वय चरित्र छ, नेता चरित्र दैव नजाने भन्ने अवस्था बनेको छ अहिले।
होइन। नेता पनि के भन्नु भने कि नेता हुन् कि यो चाहिँ झोले हुन् कि गफाष्टक हुन् कि के हो? एउटै मन्त्रालयबाट एउटा मन्त्री आयो, राज्य मन्त्री पनि आयो, एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ। अब हेर्नुहोस् त सामञ्जस्य, अब त्यो जनताले के बुझ्ने, मिडियाले के बुझ्ने, हामीले के बुझ्ने?
अहिलेको सरकार संयन्त्र, भ्रष्टाचार, बेथिति, कुरीति, 22 अर्ब बकौता रकममा उठाउनु पर्ने माग, भ्रष्टाचार गर्ने व्यक्तिको हदम्यादको कुरा जुन 5 वर्ष हदम्याद ल्याउने विधेयक सरकारले अगाडि बढाएको छ, यी यावत कुराहरूमा सडक आन्दोलन भइरहेको छ, युवाहरू सडकमा तातिरहेको अवस्था छ। यसलाई कुन रूपमा ध्यान आकर्षण गराउन चाहनुहुन्छ सरकारलाई?
होइन, त्यो त आउनै पर्छ। जस्तो हामीले 2075मा यिनीहरूले गुठी विधेयक ल्याए होइन, गुठीसँग कन्सर्निङ हामी मान्छेहरू सब उत्र्यौँ, हामी उत्र्यौँ है। असारको चाहिँ नि मतलब के हो भने 4 गते 2075 साल त्यो उत्रेपछि पुरा चाहिँ तपाईँको मण्डला हामीले घेरिदियौँ होइन। उपत्यकाका सबै गुठी इयारहरू मतलब ज्यापु समुदायहरू बाजागाजासहित आए होइन, बस्ने ठाउँ थिएन।
लाखभन्दा बढी मान्छेको उपस्थित थियो। भोलिपल्ट विधेयक वापस गएर आजसम्म त्यो विधेयक आएकै छैन, गुठी विधेयक। हेर्नुहोस् त, भनेपछि जनताले त बोल्नुपर्छ नि, नबोले त त्यो मतलब के यिनीहरूले त देश खाइसके। अब जस्तो 5 वर्ष हदम्याद भन्ने बित्तिकै त घुस खाऊ, तिमीलाई चाहिँ घुस खान कुनै के छुट छ भनेन हो,
भनेको सरकारले नै घुस खाने व्यक्तिहरूलाई प्रश्रय गरिरहेछ।
प्रोत्साहित गरिरहेछ। अब कहीँ हुन्छ घुस भनेको अथवा लेनदेन भनेको भ्रष्टाचार भनेको राष्ट्रघात हो, कानुनले त्यस्तो बोल्छ।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहारमा पनि हेर्दिनँ र मलाई भ्रष्टाचार गर्न जरुरी पनि छैन।
अब जरुरी त के हुन्छ नि, अब मतलब के भने 84को चुनाव छ, अब 20 अरब त छँदैछ, अब कमसेकम अर्को 20 अरब जम्मा गर्न पाए त पक्का पक्की हुन्छ 84को चुनाव, होइन। अब भ्रष्टाचारीको मुख हेर्दिनँ भनेको जहाँसम्म सवाल छ, अब उनी चाहिँ मतलब दारी काट्दाखेरि तस ऐना हेर्छन् हेर्दैन त्यो चाहिँ थाहा छैन, हेऱ्यो भने त जहिले डेली उनले भ्रष्टाचारीको अनुहार देख्छन्, होइन। दारी काट्दाखेरि ऐना नहेरिकन अर्काले दारी काटेको काटिदिन्छ भने मलाई भन्नु केही छैन।
भनेको ऐनामा भ्रष्टाचारीको तस्बिर टाँस्नु भएको छ उहाँले।
उहाँले ऐनामा देख्नुहुन्छ नि त भ्रष्टाचारी को भन्दाखेरि त दारी काट्ने बेला त ऐना हेर्नुहुन्छ नि त, अनि उहाँले देखिहाल्नुहुन्छ, चिनिहाल्नुहुन्छ।
समृद्ध नेपाल, सुखी नेपाली, सुशासन, समृद्धि, देशको उन्नत उन्नत प्रगति गर्नको लागि नेकपा एमाले र काङ्ग्रेसको जुन यो बहुमतवाला गठबन्धन सरकार अगाडि बढेको छ, यसलाई हजुरले भ्रष्टाचारीको सरकार भनेर आरोप लगाउनु भएको छ भरत सर।
त्यो होइन, मैले त भ्रष्टाचारीको सरकार होइन, भुटान बन्धु कम्पनी हो यो,
भुटानी बन्धु कम्पनी।
भुटानी बन्धु कम्पनी यसको नाउँ। किनभने भुटानी शरणार्थी काण्ड एउटा, गिरिबन्धु काण्ड दोस्रो, यो दुइटै चाहिँ मिल्दा भुटानी बन्धु भयो कि। यो भुटानी बन्धुले अब आफ्नो चाहिँ फाइललाई त छोपछाप गरिहाल्छ, जसरी रवि लामिछानेले चाहिँ मतलब के भने दुईवटा पासपोर्ट काण्डमा ध्याम्मै अहिले छोपेको छोपै छ, हेर्नुहोस् न। अब गृहमन्त्री भएपछि छोपिँदो रहेछ, प्रधानमन्त्री भएपछि त्यो अब तपाईँको गिरिबन्धु पनि छोपिन्छ, अब भुटानी शरणार्थी झन् चाहिँ छोपिने भइहाल्यो। म चाहिँ तपाईँको हेर्नुहोस् न, उसले बेचन झाले बोल्नै बोल्नै मान्दैन, के पनि बोल्न मान्दैन।
प्रधानमन्त्रीज्यूले त भन्नुभएको थियो कि गिरिबन्धु काण्डमा चाहिँ सबैभन्दा बढी नेपाली काङ्ग्रेसको पालामा चाहिँ जुन सर त्यो भूमि छ अतिक्रमण भएको या अपचलन भएको भन्ने कुरा हिजोको दिनमा एमाले गरेको थियो।
तर प्रमाणमा के आयो भने 2051 सालमा उहाँ आफै गृहमन्त्री हुँदा गरिएको चाहिँ बाहिर आएको छ कुरा। काङ्ग्रेसलाई दोष मात्रै लागेको छ, बेकार दोष मात्रै हो।
ए काङ्ग्रेसलाई दोष मात्रै हो यो। जस्तो अहिले काङ्ग्रेसको सरकारभित्र पनि एक किसिमको छटपटी र खटपटी चलेको अवस्था छ।
त्यो त देख्छु नि,
काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अस्ति मात्रै रोस्टरमा उभिएर भन्नुभएको छ कि काम गर्छु गर्छु भन्ने होइन, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा विपक्षमा बसेको हाम्रा दलका नेता रमेश लेखकले भ्रष्टाचार गरेको या ठगी गरेको या कसैले नाजायज काम गरेको छ भने कारवाही गर्नुपर्छ निर्मम भएर भनेका व्यक्ति आज गृहमन्त्री हुनुहुन्छ, खै कारवाही गरेको? कारवाही गरेको देखिएन।
उहाँले सुस्त गर्न थाल्नुभयो, सुस्त।
गिरिबन्धु होस् या भुटानी शरणार्थी प्रकरण होस्, सबैका फाइल जहाँ पुगेका छन् त्यहाँबाट अगाडि बढाउनुपर्छ भनेर काङ्ग्रेसभित्रबाटै विद्रोह सुरु भएको छ।
अब यसो भयो तपाईँको सुन्नुहोस् न, भुटानी शरणार्थी मतलब के भने अगाडि बढायो, बेचन झाले पोल्न त पोलेको छैन, नपोले पनि सबैलाई थाहा छ। अब ऊ के अरे देउवाको श्रीमती आरजु देउवा तानिन्छन्, उसको चाहिँ के अरे तपाईँको चाहिँ नि पुरानो गृहमन्त्री खाँडको श्रीमती मन्जु तानिन्छन्, होइन।
मन्जु खाँड।
दुइटै चाहिँ मतलब के भने काङ्ग्रेसको नेत्रीहरू। यता चाहिँ तपाईँ गिरिबन्धु उठाउँ, केपी शर्मा ओली तानिन्छन्। अब त्यो बिचरा रमेशले के गर्ने, कि छोडेर भाग्नु पऱ्यो कि चुप लाएर हे गरेर बस्नु पऱ्यो। हे गरेर बस्दा गार्ड पनि हुन्छ, बडीगार्ड पनि हुन्छ, मोटरमा साइरन पनि हुन्छ, होइन, भित्र बाहिर गएर सलाम पनि गर्छन्, आफ्नो मान्छेलाई यसो सर्वस्व पनि गर्नु पाइन्छ। अब भोलि चाहिँ नि सिद्धान्तमा हिँड्छु, अब म यो कारबाही गर्छु भन्ने बित्तिकै हात धुनुपर्छ। अब गर्नुहुन्छ के भने
यत्रो बलियो सरकारले पनि काम गर्न किन सकिरहेछन् भरत सर?
फेरि बताइसक्यो नि त, के बलियो सरकार, यस्तो नि बलियो सरकार हुन्छ? भ्रष्टै भ्रष्ट गरेर टाउकोमा बस्दैन। अब त्यो गृहमन्त्रीले के गर्ने? गृहमन्त्री चाहिँ म रमेश लेखक राम्रो मान्छे हो,
बहुमत प्राप्त सरकार होइन यो।
बहुमत अब बहुमत त देखिन्छ, बहुमत त सरकार के हो, सरकारले बहुमत गरेर के गर्ने ल बताउनुहोस् न, के उफ्रेर हिँड्ने? त्यो उफ्रेकै छन् नि। बहुमत सरकार हुँ भन्ने चाहिँ राम्रो काम, नेक काम गर्नु पऱ्यो नि।
असल शासनको पद्धति निर्माण गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, देशमा विकास गर्नु पर्यो। मतलब युवाहरू चाहिँ मतलब के भने लाइन लागेर चाहिँ विदेश गइरहेको छन्, त्यसलाई ठ्याक्कै रोकिदिनु पर्यो।
अब विकासको कुरा अगाडि बढेको छ, भ्यू टावरहरू बनेका छन्, पानी जहाज आउँदैछ, रेल आउँदैछ, विकासै विकास हुँदैछ नि।
अब रेल उनले 73 सालमै आउँछ भनेको हो है, 81 साल भइसक्यो, 9 वर्ष 8 वर्ष भइसक्यो। अब केपी शर्मा ओलीले के के भने, के के भने, ग्यासको पाइप घर घरमा पुर्याइन्छु पनि भने, कहाँ आउनु, कहाँ सम्भवै छैन।
त्यो आउँदैन पाइप, रेल आउँदैन,
अब हेर्नुहोस्, आजभन्दा म तपाईँको 50 वर्ष 60 वर्ष पहिले म कलकत्ता गएको थिएँ। कलकत्तामा तपाईँको घर घरमा पाइप थियो, ग्यासको पाइप। हेर्नुहोस् त, आजभन्दा 60 वर्ष अगाडि कलकत्ता भारत जस्तो चाहिँ ठाउँमा, त्यो पनि एकदम कलकत्ता भनेर त्यति उन्नत सहर पनि होइन, दिल्ली पनि होइन, त्यो त कलकत्ता हो है। त्यहाँ पनि तपाईँको घर घरमा ग्यास गएको मैले देखाएको छु, मेरो आँखाले देखाएको 60 वर्ष अगाडि। आज नेपालमा हेर्नुहोस् त, एउटा ग्यासको सिलिन्डर बोकेर आउनुपर्छ, त्यो ग्यासको सिलिन्डरमा 14.5 केजी भन्छन्, त्यो तपाईँको 13 केजी हो हुँदैन, 1.5 केजी त्यो के हुन्छ स्लटर भएर के तलतिर चाहिँ नि थेग्रिएर बस्छ। अनि फाइदा कसलाई हुन्छ त्यो ग्यास स्टेसन जो चाहिँ नि रिफिलिङ गर्छ नि, बाहिरबाट ग्यास ल्याएर रिफिलिङ गर्छ, त्यसलाई फाइदा हुन्छ। अब त्यसको कमिसन आइल निगमले सरकारले खान्छ, गर्नुहुन्छ कि सबै कमिसन।
जहाँ पनि कमिसन। जस्तो हामीले अघि पनि चर्चा गऱ्यौँ, युवाहरूले सडकबाट आन्दोलन गरिरहेका छन्, अब जनविद्रोहको आवश्यकता छ भनेर जनताहरू पनि आवाज उठाइरहेको अवस्था छ। सडकमा निस्किन सकेको अवस्था चाहिँ अझैसम्म बनेको छैन, सक्षम नेतृत्व नभएको हो कि? अब यसलाई निर्णायक आन्दोलन बनाउनको लागि, यसलाई अन्तिम चरणमा पुर्याउनको लागि या
अब यसो छ, कुरा के छ भने नि अहिले जनता भनेको नेपालमा छैन
नेपालमा जनता छैन,
है। को छन् नेपालमा भन्नु होला फेरि, अब भएका जनता सबै चाहिँ मतलब विदेशमा छन् है। अब जो पार्टीसँग सम्बन्धित कार्यकर्ताहरू छन् नि तलब खाने, ती जति नै काठमाडौँमा छन् या नेपालमा छन्। अब ती पार्टीको कार्यकर्ता काङ्ग्रेसको कति छ भन्दाखेरि 8 लाख छ भन्छ। हेर्नुहोस् त, पक्का पक्कै 6 लाख त छ। एमालेको कति छ भने 6 भन्दा बढी छ मेरो भन्दाखेरि कति भयो, 12, पक्का पक्कै 5 भयो, 12 लाख त भइगयो।
पक्का पक्कै 5 त छँदैछ।
रासोपाको 2 लाख 3 लाख भइसक्यो उसकै एनाउन्समेन्ट अनुसार। भन्दाखेरि टोटल सबै चाहिँ नि रासोपा आगे ऊ तपाईँको चाहिँ नि सानो तिनो पार्टी छ नि त, तपाईँ जनमत छ, के अरे मुक्ति छ, मुक्ति आन्दोलन होइन, ती सबै हेर्दा त 20-25 लाख त कार्यकर्तै रहेछन् नि। खै जनता ल बताउनुहोस्, 20-25 लाख त कार्यकर्ता छन्। कसको भने यही तरमार्ने चाहिँ नि मतलब के राजनीतिक पार्टीहरू कार्यकर्ता। अब ती कार्यकर्ताहरूले त आएर बोल्दैनन्, हो बोल्छन्, कसरी बोल्छन् भने पार्टीले नै उठाउनुपर्छ, ल हामी पार्टीमा भए पनि तिमीहरू उठ है, किनभने यहाँनिर यस्तो किसिमको काम गर्नु छ भनेर प्रायोजित रूपमा चाहिँ उठाउन सक्छ। तर त्यो प्रायोजित रूपमा उठाउनु उनीहरूलाई फाइदा के? अहिले त फाइदा छैन। जसरी हुन्छ अस्थिरता ल्याउने, पार्टीमा बस्ने, पार्टीमा बसेर सत्तामा बस्ने, अब त्यो चाहिँ स्ट्राटेजी भएको हुनाले जनता छैन। अब अलिअलि जनता तपाईँहरू जस्तो हुनुहुन्छ, मिडिया सिडिया लिएर हिँड्नु भएको छ, आफ्नो काम गर्नुभएको छ, दैनिक तपाईँ काम गरेर बाधा नपाउनुहुन्न तपाईँहरूले, गर्ने कि ल बताउनुहोस् को छ खै मान्छे त कोही देख्दिनँ म त। अब ट्याक्सीवाला छ, ट्याक्सीवाला चाहिँ तपाईँ आफ्नो ट्याक्सी चलाइरहेको छ, दिनभरि उसले ट्याक्सी नचलाएर आन्दोलनमा आउने उसको घरमा भात पाक्दैन। अब कृषकहरू चाहिँ मतलब यहाँ आइ नै पुग्दैन,
तर एमसिसीको बेलामा त जनता जुरुक्कै उठेर आएको थियो नि।
त्यति पनि थिएन थिएन थिएन। यो चाहिँ गुठीमा चाहिँ हामीले उठाएकै हो गुठियारहरूलाई, हेर्नुहोस् एकचोटि एक दिनको लागि त्यो पनि
किन काठमाडौँका नेवारहरू यो अवस्था यो व्यवस्था देखेर ठिक खुसी छन्?
होइन, उनीहरूलाई पनि त एउटा मर्का पर्नु पऱ्यो नि त, मर्का पर्नु पऱ्यो नि। अहिले कसैलाई डाइरेक्ट मर्का परेको देखिँदैन, इन्डाइरेक्ट चाहिँ मर्का पर्छ, जस्तो नुनको भाउ बढिरहेको छ, तेलको भाउ बढिरहेको छ, चामलको भाउ बढी, इन्डाइरेक्ट त मर्का छ तर देखिने मर्का छैन। त्यो गुठीमा चाहिँ देखिने मर्का पऱ्यो कि, त्यो देखिने मर्का पर्नुपर्छ मान्छेलाई, अनि मात्रै मान्छे हो। अब तपाईँ बिहान बेलुका भात खानु पाउनु भएन, तपाईँको ग्यास भएन, तपाईँ दुध भएन भने तपाईँ दुध खोज्न र ग्यास खोज्न पनि तपाईँ चाहिँ मतलब के भने निस्किनुपर्छ भने अब त्यस्तो किसिमको अवस्था अहिले आइसकेको छैन। अब यहाँ त सुस्त सुस्त स्लो पोइजन दिएर मारिरहेछ मान्छेलाई, स्लो पोइजन, एकैचोटि पोइजन दिएर त झ्यापै लागिहाल्थ्यो, थाहा नै छैन, पत्तै छैन।
स्लो पोइजन। जस्तो एकतर्फको चर्चा पनि के छ भने अब बङ्गलादेश जस्तो फोहोरी खेल हुनुपर्छ यहाँ पनि, या फोहोरी आन्दोलन हुनुपर्छ जसले समग्र हुन्छ नि, अब संविधान, अहिलेको कानुन, प्रशासनलाई चाहिँ धावा बोल्ने किसिमको नालायक आन्दोलन हुनुपर्छ भन्ने कुरा भइरहेछ।
अब सुन्नु न, यो होइन, अब हामी आन्दोलनको लागि मैले पनि बोलेँ, बङ्गलादेशको हुनुपर्छ भने मैले, हुन्छ भने छैन, हुनुपर्छ भने के हो त भने बङ्गलादेशको बलबुताले गरे हो त, शेख हसिनालाई फाले हो त, अमेरिकन प्रेसर थियो, अमेरिकन पैसा थियो होइन, युसलाई चाहिँ मतलब के भनेदेखि प्राइम मिनिस्टर बनाउनु थियो, तरिकाले चाहिँ नि आयो। अब ऊ बेलामा हाम्रो पनि 62 63मा चाहिँ मतलब के भने राजालाई हटाउनु थियो, इन्दिरा काङ्ग्रेसको मिसन थियो, पैसा आयो, बिहार र युपीबाट मान्छे पठाए, केटाहरू ट्रकका ट्रक आए, तपाईँको चाहिँ चक्रपथ घेर्दै आयो। आन्दोलन त यहीँको मान्छेले गरेको, एउटा काठमाडौँको एउटा न्यार अथवा एउटा ज्यापो निस्किया देख्नुभयो त्यतिखेर, सबै मधेसीहरू, सबै पहाडबाट आएका मान्छेहरू, या त नुवाकोटबाट पोखराबाट आए, या त युपी बिहारबाट आए,
भनेको काठमाडौँको नेवार निस्किएन, उनीहरूलाई राजा नै प्यारो थियो।
कहाँ निस्क्यो? पक्का हो नि। अहिले पनि तपाईँको चाहिँ राजाले एक आह्वान गरिदियोस्, ल मलाई चाहिँ नि मतलब के भयो, तिमीहरू साँच्चै नै मलाई चाहिँ नि एकचोटि फेरि मौका दिन्छौ अथवा चाहिँ मेरो आवश्यकता महसुस गर्छौ भने ल आऊ, बसन्तपुरमा आइपुग, अथवा चाहिँ मतलब के भने खुला मञ्चमा आइपुग, होइन, वा सिंहदरबारको चाहिँ वरपर आइपुग्यो भने राजा पनि जानुपर्छ। बोकेर लगेर नारायणमा राखिदिन्छन्, के भने त बोकेर लगेर नारायणमा राखिदिन्छ।
तर किन नआँटेको राजाले त्यसो भए?
यस्तो मतलब के भने ननसेन्स व्यक्ति भएको चाहिँ नि मतलब के भने ननसेन्स व्यक्ति भने बुझ्नुहुन्छ, नागरिक भनेको छैन मैले, निकममा कामै नआउने को पैसा खाने, घुस खाने, एनजिओको पैसा खाने, यो फटाहरूलाई चाहिँ नि नेता बान्ने, जो नेसनल फटा छ, टुक्के मान्छे छ, ऊ राजनेता भइरहेछ, राजनेता बनाउन खोजिरहेछ।
निकममा।
अनि तपाईँको के राजा के मूर्ख छ, बेकुफ छ? यहाँ आएर के छ राज्य गर्ने? यही
अर्कोतर्फ चर्चा हुन्छ नि, राज संस्था ठिक हो तर अहिले ज्ञानेन्द्र शाह चाहिँ ठिक होइनन् भन्ने किसिमको अभिव्यक्ति पनि आउँछन् नि।
त्यो तपाईँको नचिनेको नजानेको मान्छेले भनेको थियो। जसले जानेछ, अब जस्तो मलाई सोध्नुहोस् न, म च्यालेन्ज गर्छु, ल आउनुहोस्, को मान्छे आउँछ, म च्यालेन्ज गर्छु। यो नेपालमा तपाईँले 2 करोड 90 लाख मान्छे छ भनेको छ, एटलिस्ट त्यसमा चाहिँ तपाईँको 10% त हाइली इन्टेलेक्चुअल मान्छे होला, पढे लेखेको, बिए होला, एमए होला, प्रोफेसर होला। त त्यो 10 लाखमध्ये एउटा मान्छे देखाइदिनुहोस् ज्ञानेन्द्र सरकारको जति इन्टेलिजेन्सी, त्यसको त्यो बुद्धि, त्यसको जस्तो धैर्यता, त्यसको जस्तो विश्वास, त्यसको जस्तो राज संस्था के सरकार राष्ट्रपतिको माया, ल देखाउनु त मलाई
भनेको ज्ञानेन्द्र शाहको जस्तो राष्ट्रपतिको माया।
राष्ट्रपतिको माया। सुन्नुहोस्, मैले कतिवटा भनेको छु, राष्ट्रपतिको माया, जनताप्रतिको स्नेह, यति चाहिँ नि ह्युमिलेसन भएर पनि कति सहन शक्ति रहेछ। तपाईँ आफ्नो घरमा आफूले बनाएको घर छोडिदिनुहोस्, तपाईँ डेरामा पनि मतलब बस्नुहुन्छ र चाहिँ तपाईँको चाहिँ नि यो घरपेटीले चाहिँ निक्ली भन्छ भने तपाईँलाई कति दुख्छ, कति दुख्छ। उसको मतलब के भने पुर्खाले आर्जेको सम्पत्ति राजा भइसकेको छ, सुटुक्क लगाएर चाहिँ मतलब के भने 21जना मान्छे त्यो पनि तपाईँको त्यो उसको के रबरको गोलीले मरेछ होइन, कमल थापा त्यही हो, अत्याइदियो, सरकार छोडिदिनुपर्छ भने मजासँग हाँसी हाँसी मोटर चढेर चाहिँ नि तपाईँको चाहिँ नि गइदियो। त्यति कहाँ सहनशीलता हुन्छ? ल त तपाईँको हेर्नु कतिचोटि रोयो अस्ति चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक चाहिँ नि प्रधानमन्त्री के प्रचण्ड मात्रै पद जाँदा अरू हाइफाई गएको छैन, उसको घर पनि गएको छैन, उसको चाहिँ नि पुछ्रे मोटर पनि गएको छैन, सलाम गर्ने मतलब सुरक्षाकर्मी पनि गएको छैन, पैसा पनि आइरहेछ, त कति रोयो, कति रोयो ल भन्नुहोस् त। हृदयले उसले छोड्न सक्यो? हो, त्यति चाहिँ म निच व्यक्तिहरू भएको छैन। तर म भन्छु राजा ज्ञानेन्द्रसँग जति धैर्यता छ, देशप्रतिको विश्वास छ, देशप्रति डेडिकेसन, हेर्नुहोस् अरू भइदिए त्यत्रो प्रजातान्त्रिक देश, लोकतान्त्रिक देशको चाहिने मतलब के हो भने प्रधानमन्त्री भारतमा गए त, यिनी गए, यिनी पनि जानुपर्ने हो नि डरले, ल मलाई सक्छन् अब, उनलाई के धैर्यता थियो, मैले के बिगारेको छु र मैले जानुपर्ने, म यही देशमा जन्मेको हो, म राजाकै सन्तान हुँ, म राजा पनि भइसकेँ, ल म बस्छु, निर्णय गरेँ बसेँ, कसले के छुन सक्यो?
भनेको त्यो अवस्था आयो भने नेताजीहरू भाग्नुपर्ने अवस्था आउँछ।
नेताजीहरू भाग्नु पर्ने अवस्था आउँछ, राजालाई चाहिँ मतलब लगेर चाहिँ मतलब सत्ता चाहिँ सुम्पिन्छ। त्यहाँ चाहिँ मतलब के भनेदेखि अहिलेको अवस्था भनेको मतलब के भने नेताहरूले चाहिँ मतलब के भने विचार गर्नुपर्ने अवस्था हो। अहिले चाहिँ मतलब के भने ऊ होइन,
जस्तो अर्कोतर्फ भरत सर एक किसिमको के पनि चर्चा भइरहेको छ भने राजा र प्रचण्डको भेट भयो भन्ने किसिमको चर्चा पनि भइरहेको छ। यसमा के छ तपाईँको भनाइ?
भेट भएको छैन।
भएको छैन?
राजाको र प्रचण्ड कहिले पनि भेट भएको छैन, तर उसको माध्यमद्वारा सूचना आदान प्रदान भइरहेको छ।
तर बेला बेलामा चर्चा हुन्छ नि भरत सर, राजा बिरामी हुँदा प्रचण्ड भेट्न जान्थे या प्रचण्ड बिरामी हुँदा राजा भेट्न जान्थे भन्ने किसिमका चर्चा हुन्छ नि, नचाहिने कुरा हो यो।
होइन होइन, त्यो त नचाहिने कुरा हो, नचाहिने कुरा हो। किनभने प्रचण्डको मतलब प्रचण्ड बनेको नै राज संस्थालाई विरोध गरेर म त्यो राज संस्था तानाशाही सामन्ती राज संस्थालाई समाप्त गरेर गणतन्त्र ल्याउँछु भनेर पूर्ति गरेको छ नि, त्यो कुरो पूर्ति गरेर नि उसले भेट्नै हुँदैन नि। तर पछि आपत पऱ्यो, विपद पऱ्यो, अब मतलब के भने म चाहिँ समाप्त हुने भए भनेपछि राजालाई गएर त ढोग्नै पर्छ उसले। त्यो समय आउँछ,
ए प्रचण्डले राजालाई गएर ढोग्नुपर्ने अवस्था आउँछ?
आउँछ, समय आउँछ।
कहिले आउँछ त्यो समय?
किनभने हेर्नुहोस् न अहिलेको सिनारियो हेर्नुहोस् न, आज जुन किसिमबाट चाहिँ 62 63 चाहिँ मतलब के अरे आन्दोलन, सोकल आन्दोलन, म त आन्दोलन पनि भन्दैन त्यो, राजदरबारका वरपरका मान्छे कमजोर थिए है, बाहिरको मतलब घुसपेट थियो, आन्दोलन भयो, राजाले छोडे। तर छोडिसकेपछि पनि राजामा हेर्नुहोस् त आएको धैर्यता, त्यो अनुशासन, त्यो निर्भीकता, त्यो निडरपन कोमा छ ल बताउनुहोस् मलाई? यिनीहरूसँग छ?
तर उहाँले डराएर सत्ता सुम्पेको या श्रीप्रिय सुम्पेको भन्ने पनि त चर्चा हुन्छ।
नचाहिने कुरा हो। किन डराउनु पर्ने भने? सब सैनिक आफ्नो हातमा थियो। तपाईँको त्यो 21जना मर्ने छ त 2100 मान्छे मारिदियो के हुन्थ्यो त? 17,000 मारेर चाहिँ ऊ आउनु मिल्छ, 2100 पनि मार्न पर्दैन थियो तपाईँको। 100जना मतलब गनी गनी सिधाइदिए भएदेखि राजाले छोड्नु पर्दैन थियो। त राजाले पनि टेस्ट गरे नि, हेर तिमीहरूले मलाई त मतलब के भने सत्ताच्युत गराउन कोसिस गर्यौ, तर तिमीहरूले के गति भोग्छौ म पनि हेर्छु बाँचेर। र बाँचेर हेरिरहेको छु उनले। हेर्नुहोस् त कस्तो अराजकता छ, कुनै दिन शान्ति छ? हेर्नुहोस्, हामी त पञ्चायती समयमा मतलब जन्मेर हुर्केर जानेर हेरेको मान्छे, कुनै दिन जिन्दाबाद मुर्दाबाद भन्ने हाम्रो जीवनमा हेर्नै परेन। कहिलेकाहीँ त्यो टाका म कलकत्ताको कुरा गरिहालेँ, कलकत्ता जानु पर्थ्यो। त्यो कलकत्ता जाँदाखेरि चाहिँ त यसो चिया खाएर बस्दा अथवा चाहिँ रेस्टुरेन्टमा बस्दा बाहिर चाहिँ नि जिन्दाबाद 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 जिन्दाबाद, ए लस्कर आउनु, अनि यसो हेऱ्यो, ह्याट यो पनि देश भन्ने जस्तो लाग्थ्यो कि ऊ बेलामा, यो 28-29 सालतिर कुरा बुझ्नु न। दिल्ली गयो त्यस्तै, ए म त के भनेदेखि तपाईँको चाहिँ चाँदनी चौकमा चाहिँ नि बर्बाद चाहिँ मान्छेले उसलाई गरेको छ, पुलिसले उसलाई पिटिएको छ। यहाँ थिएन त्यस्तो केही पनि। अब उन्नति थियो, सबैले मतलब राम्रो किसिमबाट फेसिलिटी पाएकै थियो, स्कुल पनि थियो, पढेकै थिए सबै। त्रिभुवन युनिभर्सिटीको मतलब के स्थापना गरिरहेको थियो, सबै ठाउँमा चाहिँ मतलब के भने उद्योगहरू पनि स्थापित थियो। ल बताउनुहोस् त अहिले के छ? सबै उद्योग बन्द भयो, बेचेर खाए, देशलाई के गर्यो उल्टो ऋणमा लगाए। अब भन्नुहोस्, यति गर्दा पनि बुझ्दैनन् जनता भने यहाँभन्दा भेडो जनता के हुन्छ? ऊ भन्थे गणेश मान्जीले, नेपालको जनता भने भेडो भन्थे कि भेडो, अब भेडै जस्तो देखेन, सेन्स नै छैन। म प्रति कति गद्दारी भएको छ, राजनीतिक पार्टीले कति गद्दारी गरेका छन्। मेरो छोरो भोलि जन्मिने छोरालाई चाहिँ मतलब के भने तपाईँको 82,000को ऋण बोकाइरहेछ। त्यतिसम्म सोच्न सक्ने शक्ति छैन यो देशको नागरिकको। त्यस कारणले तपाईँले कहाँनिर मलाई सोध्नुभयो भने अब यो चाहिँ मतलब के हो भने आन्दोलन चल्छै चल्दैन, दिल्ली त आइरहेको छ, आन्दोलन सक्सेस हुँदैन। या त आन्दोलन सक्सेस कहाँ हुन्छ भने 62-63 जस्तो घुसपेट हुनु पर्यो बाहिरबाट, त्यो अहिले हुने सम्भावना छैन, भारतले इन्ट्रेस्ट दिँदैन। अब दोस्रो तपाईँको हेर्नुहोस्, अब चौथाइवालालाई राखी भोलि राखी बाँध्न परराष्ट्र मन्त्री गइदिए, हेर सम्बन्ध स्थापित गरिरहेछन् उनीहरूले। त्यो चौथाइवाला भने त्यो यो तपाईँको उसको चाहिँ के अरे भाजपाको विदेश विभाग हेर्ने सचिव हो। अब त्यो किसिमको रिलेसन कायम गरेर भारतलाई आफ्नो पक्षमा ल्याउन खोजिरहेछ।
सचिवलाई भेट्न परराष्ट्र मन्त्री।
सचिव पनि पार्टीको सचिव यार, पार्टीको सचिव के त, पार्टीको सचिवको के भ्यालु हुन्छ? त्यो पनि देशको प्रधानमन्त्री, परराष्ट्र मन्त्री। त्यही बहानामा उनले चाहिँ मतलब के भने अरू चाहिँ नेतालाई भेट्न खोजे, ठिकै छ जाउँ न, रहर पुर्याउँ, हामीलाई पनि थाहा छ नि भारत के हो, भारतमा कसको कति पावर हुन्छ।
यो बेलामा तपाईँको मित्र पनि यति बेला सरकारमा हुनुहुन्छ शेरबहादुर देउवा, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भन्नु, उहाँ त मतलब के भन्नु त्यति बुझ्दै पनि हुन्न है, त्यति जान्नु पनि हुन्न, बोल्न पनि हुन्न धेरै। अब टाउको हल्लाउनुहुन्छ। अहिले त मतलब के भने भाउजूले कमान्ड गरेको हुनाले भाउजूले मलाई राम्रै गर्छिन् मेरो श्रीमतीले भन्ने उनीलाई ढुक्क छ कि, कुरा त्यति हो।
हस् त भरत सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।